यो बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 हो। बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको उत्तर पूर्वमा पर्ने यो ओडा धार्मिक, ऐतिहासिक तथा प्राकृतिक स्रोत साधनले भरिपूर्ण ओडाको रूपमा परिचित छ। साविक कपन गाविसको 7वटा ओडा तथा बूढानीलकण्ठ नगरपालिका गठन भए पश्चातको ओडा नम्बर 13, 18, 19लाई मिलाएर यो ओडाको भौगोलिक संरचना तयार गरिएको हो। गोकर्णेश्वर नगरपालिका बूढानीलकण्ठ ओडा नम्बर 8, 10, 12 र 13 सँग सिमाना बनाएको यो ओडा प्राकृतिक सम्पदाको दृष्टिकोणले बहुआयामिक मान्न सकिने स्थानीय बासिन्दाहरू बताउनुहुन्छ। चाबहिलबाट कपनको मेलनचोक, आकाशे धारा हुँदै यस ओडाको ओडा कार्यालय शङ्खरे डाँडासम्म पुग्न सकिन्छ भने सुके धाराबाट निलोपुल हुँदै पनि जान सकिन्छ। भौतिक पूर्वाधारहरूको विकासका लागि सहजता र समस्या दुवै बराबर जस्तै बोकेको यो ओडाको भू बनावट प्राकृतिक विविधतापूर्ण छ। निर्वाचित जनप्रतिनिधिहरूले निर्वाचनताका घोषणा गरेका विकासका कार्यक्रमहरूलाई नगरपालिकाको नीति तथा कार्यक्रम अन्तर्गत रहेर स्थानीयवासीको सक्रियता र समन्वयमा सञ्चालन गरिँदै आएको छ। यो ओडाको मुख्य समस्याको रूपमा रहेको खानेपानीको समस्यालाई पनि ओडा कार्यालयबाट समाधानको लागि सक्दो प्रयास भएको छ। खानेपानी समस्यालाई समाधान गर्न कपनटार खानेपानी तथा सरसफाई उपभोक्ता समिति न्यू सेडलको जोग्गामा बनेको अपाङ्ग बस्तीको खानेपानी बोरिङ तथा 2,20,000 लिटरको रिजर्भ ट्याङ्की, बिन्दबासिनी खानेपानी तथा सरसफाई उपभोक्ता समिति पैयाटार चिहान डाँडाको पानी ट्याङ्की, जनजागृति माध्यमिक विद्यालय शिवपुरी बालुवा खानेपानी तथा सरसफाई उपभोक्ता समिति, ऐतिहासिक सार्वजनिक धारोको रूपमा रहेको जगडोलको जुङ्गे धारा तथा कपनढुङ्गे धाराको संरक्षण मार्फत तथा राष्ट्रकै गौरवको रूपमा परिचित मेलम्ची खानेपानीको ट्याङ्की जगडोल झन्डा पार्क डाँडामा बनाएर समेत समस्याको समाधान गर्न ओडा कार्यालयले विशेष पहल गरिरहेको छ। निजी जग्गामा रहेको पानीको मुहानलाई समेत संरक्षण गर्दै चारघरे खानेपानी उपभोक्ता समिति मार्फत रिजर्भ ट्याङ्की बनाई खानेपानीको समस्या समाधान गर्ने पहल गरिएको छ।
नमस्ते, म कपिल पौडेल, म यज्ञडोल जगडोल युवा क्लबको अध्यक्ष, साथै जगडोल चार घरे पानी खानेपानी उपभोक्ता समितिको पनि अध्यक्ष। हामीले यस पानी चाहिँ यहाँ 25-30 घरलाई चाहिँ बाँडिरहेका छौँ, सबैले मिलिजुली खाइरहेका छौँ। साथै बटुवा आउने मानिसहरूलाई, कोठा बस्ने श्रमजीवी व्यक्तिहरूलाई पनि खान मिल्ने गरेर यहाँ थापेर खानालाई हरेक समय मिल्ने गरेर बाँकी 30 घरलाई चाहिँ पानी खुवाइरहेका छौँ हामीले यो।
ओडाभित्र विभिन्न टोलहरूमा छिर्ने गेटहरू निर्माण समेत गरिएको छ भने सडक विस्तार तथा व्यवस्थापनका समस्याहरू पनि समाधान हुँदै गइरहेका छन्। राम मन्दिरको भित्री बाटाहरू, लसुनटार क्षेत्रका सबै सडक तथा साना गल्ली बाटोहरू, ओडाको सिमानामा पर्ने लसुनटार हुँदै चुनीखेल जाने बाटो, गौरवको योजना अन्तर्गत पर्ने धोबीखोला करिडोर भोरमुखी चोकसम्मको सडक, बङ्गलामुखी मन्दिर जाने बाटो, आकाशे धारा गैरी गाउँ क्षेत्रका सबै सडक तथा गल्ली बाटाहरू, कपन हाइट समाजको सबै सडकहरू, पैयाटार हाइटको बाटो, पैयाटार चुनदेवी मार्ग तथा जगडोल गैरी गाउँ सडक, जगडोल चारघरे पैयाटार सडक, कृष्ण मन्दिर जगडोल सडक, कञ्चनजङ्घा आनीगुम्बा जाने सडक, कृष्ण मन्दिर आनीगुम्बा सडक, कञ्चनजङ्घाबाट ढुङ्गे धारा जाने सडक, ठुलो धाराबाट त्रिवेणी चोक जाने सडक, ठुलो धारा चोकबाट भित्री सडकहरू, पैयाटारका भित्री सडकहरू लगायतका सडकहरू ढलान तथा पिच भएका छन्।
नमस्कार। हामी जनप्रतिनिधि भएको अहिले कार्यकाल 2 वर्ष भयो र 2 वर्षको कार्यकालमा चाहिँ हामीले यो पुनापा 11 को विकासको गतिविधिहरू र हामीले सरस्वती भनिरहँदाखेरि चाहिँ कतिपय गौरवका योजना छन्, कतिपय प्रदेशको योजनाहरू छन् र कतिपय चाहिँ हाम्रो स्थानीय सरकारको हामीले छुट्याएको योजनाहरू अन्तर्गत पर्दछन्। र त्यसमा चाहिँ हामीले मेन गर्नुपर्ने काम र अलि केही समय पछाडि गर्नुपर्ने काम र पञ्चवर्षीय योजनामा चाहिँ छुट्याउने हामीले व्यवस्था गरेका छौँ। त्यस अन्तर्गत वर्षैपछि हामीले गरिरहेका कामहरूमा चाहिँ हामीले लगभग हामी 2 वर्षको सुरुवातमा चाहिँ हामीले पहिलो वर्ष हामीले 3 करोड चान्चुन, त्यस पछाडि यो 80-81मा हामीले चाहिँ 3 करोड 16 लाखको हामीले योजनाहरू सम्पन्न गरेर अब तत्कालै अब फेरि 81-82को चाहिँ अब योजनाहरू सङ्कलन गर्ने कामहरू भइरहेको छ।
ओडा कार्यालयको योजनामा ढुङ्गेधारामा जाने सिडी, झण्डा पार्क जाने सिडी, डाँडागाउँ जाने सिडी निर्माण तथा पुनर्निर्माणका कार्यहरू भएका छन् भने जगडोल पौडेल गाउँ सडक, जगडोल जाने पुरानो गोरेटो सिँढी निर्माण तथा चौताराहरू संरक्षण गर्ने काम भएका छन्। पैयाटार मुख्य सडक तथा सालमे डोलमा ढल व्यवस्थापनको कार्य भएको छ। बङ्गामुखी मन्दिर छेउमा महिला सामुदायिक भवन, कपन बिन्दवासिनी मन्दिर परिसरमा बिन्दवासिनी सामुदायिक भवनहरूको सदुपयोग गर्दै ओडाले समय समयमा महिला, युवा, दलित, जनजाति तथा पिछडिएका वर्गलाई लक्षित कार्यक्रम सञ्चालन गरेर उद्यमी र स्वरोजगार बनाउन प्रेरित गरिरहेको छ। ओडाले सार्वजनिक जग्गाको संरक्षण गर्ने योजना बमोजिम विभिन्न पार्कहरू निर्माण गरिरहेको छ। उपत्यकाको रमणीय दृश्य हेर्न सकिने ओडाकै अग्लो ठाउँमा रहेको पौराणिक नामचन डाँडामा रहेको झण्डा पार्कलाई व्यवस्थित बनाउँदै दैनिक सयौं आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बनाउन ओडा कार्यालयको सक्रियतामा विभिन्न योजनाहरू कार्यान्वयन गरिएको छ।
नमस्कार, मेरो नाम आत्माराम पौडेल। यो खास गरी यो जगडोलमा धेरै वर्ष पहिले कहिले कहाँबाट आउनुभयो खासै त्यसको इतिहास त हामीसित छैन। पौडेलहरूको बाहुल्य रहेको क्षेत्र हो यो। यो चाहिँ रावणको पुण्यभूमि। रावणले गोकर्णमा आएर तपस्या गर्दा यहाँ यज्ञ गरेको भन्ने भनाइ छ। त्यही अनुसार अहिले चाहिँ यज्ञडोल भन्दै भन्दै जगडोल भन्न पुग्यौँ। यहाँ बाहुन, छेत्री, नेवार सबै किसिमका जनजातिहरूको बसोबास छ। अलि धेरै चाहिँ पौडेल बाहुनहरूको बसोबास रहेको क्षेत्र हो। यो अत्यन्त पुण्यभूमि हो। बौद्ध, स्वयम्भू, पशुपतिनाथ, चाँगु नारायण लगायतका सबै क्षेत्र यहाँबाट देखिन्छ। अत्यन्त सुन्दर र अत्यन्त शालीन व्यक्तिहरूको बसोबास भएको क्षेत्र हो। अब अहिले बिस्तारै पुराना कुराहरू हराउँदै गइसकेको, नयाँ विकासले पुराना कुराहरूलाई पुरानो इतिहास ओझेलमा पर्दै गएको, पुरानो संस्कृतिहरू पनि हराउँदै गइरहेको अवस्थामा यी सबैको जगेर्ना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान अन्तर्गत चिहान डाँडाको नामले परिचित 3.5 रोपनी क्षेत्रफलमा फैलिएको जग्गामा सामुदायिक भवन, स्तूपा, चिल्ड्रेन पार्क तथा खेलकुद मैदान बनाउन डिपिआर तयार गरी काम अगाडि बढाइएको छ।
नमस्कार, म विमल लामा, बूढानीलकण्ठ नगरपालिका 11 नम्बरको पूर्व जनप्रतिनिधि र अहिले चाहिँ यो पर्यटक शान्ति स्तूपको अध्यक्ष। यो चाहिँ बूढानीलकण्ठ नगरपालिकाबाट 2074 सालमा हामीले डिपिआर तयार गरेर यसको कार्य सुरु गरेका छौँ। यो चाहिँ हामीले धार्मिक सहिष्णुता पार्कको चाहिँ अवधारणाको रूपमा हामीले काम गरिरहेका छौँ र बूढानीलकण्ठ नगरपालिकाकै बजेटबाट हामीले केही काम सुरु गरेका छौँ। स्तूपा बनाउनुदेखि लिएर यो चाहिँ यसको पार्कको चाहिँ एउटा चाहिँ डिजाइन दिने काम सुरु भइसकेको छ र यसपालि पनि बूढानीलकण्ठ नगरपालिकाले पैसा दिएर टेन्डरको काम अगाडि बढाइसकेको छ। त्यसैले हामीले चाहिँ यसलाई धार्मिक सहिष्णुता पार्क बनाउनको लागि चाहिँ पहल गरिरहेका छौँ र यसलाई बूढानीलकण्ठ नगरपालिकाले पूर्ण रूपमा साथ दिएको छ, मलाई चाहिँ त्यो लागिरहेको छ अहिले।
भन्ज्याङमा ब्याडमिन्टन कोर्ट सहितको भवन बनाउने तयारी भएको छ। जगडोल युवा क्लबको भवनसँगै बनाइएको फाल्चाले त्यस ठाउँको मौलिकता झल्काएको पाइन्छ। राम मन्दिर सापरेढुङ्गा सडक खण्डमा ज्येष्ठ नागरिक भवन निर्माण गरिएको छ। सूर्योदय टोल प्रवेश मार्गमा रहेको सार्वजनिक जग्गामा पनि पार्क बनाउने योजना बनाइएको छ।
जङ्गलादेवी क्षेत्रमा रहेको सार्वजनिक जग्गालाई संरक्षण गर्दै खुल्ला ब्याडमिन्टन कोर्ट, खुल्ला जिमखाना तथा जंगल पार्क बनाउने योजना अगाडि बढाइएको छ। पैयाटार चिहान डाँडामा रहेको 6 रोपनी जग्गामा पार्क निर्माण कार्य भइरहेको छ। विभिन्न सार्वजनिक जग्गाहरूमा स्तूपा, खुल्ला जिमखाना, पानी ट्याङ्की तथा पार्क निर्माण भइरहेकोमा स्थानीयवासी पनि दङ्ग देखिन्छन्।
अब यो विकास निर्माणमा चाहिँ नि अब हाम्रो चाहिँ नि अब पहिलाको भन्दा अहिले अलि होइन राम्रै भएको पनि छ, विकास भएकै छ।
ठुलो धारा चोकमा रहेको सार्वजनिक जग्गालाई सदुपयोग गर्दै सार्वजनिक शौचालय, खोप केन्द्रको भवन तथा खानेपानी ट्याङ्की बनाइएको छ।
विकासका कामहरू एकदम तीव्र गतिमा 74 सालदेखि निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले र वडा नम्बर 11 का वडा अध्यक्ष राजु अधिकारीज्यूले विकासका कामहरूलाई तीव्रता दिनुभएको छ।
ओडाले जगडोल डाँडामा रहेको सार्वजनिक जग्गामा आध्यात्मिक इतिहासलाई बचाएर भावी पुस्तालाई सुम्पने उद्देश्यले गोकर्णेश्वर महादेव तथा रावणको समेत मूर्ति बनाई हवनकुण्ड सहितको रामायण पार्क बनाउने योजना बनाएको छ। जगडोल लगायत अन्य क्षेत्रमा रहेका सार्वजनिक जग्गाहरूको पनि खोजी गरी संरक्षण गर्ने कार्य भइरहेको छ। ओडामा सामुदायिक विद्यालय अन्तर्गत श्री ग्राम शिक्षा मन्दिर उच्च माध्यमिक विद्यालय, पैयाटार हाइटमा श्री यज्ञमती माध्यमिक विद्यालय, श्री जनजागृति माध्यमिक विद्यालय रहेका छन्। यी विद्यालयहरूमा भौतिक संरचना संरक्षण पुनः निर्माणका कार्यहरूको साथै श्री ग्राम शिक्षा मन्दिर उच्च माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा पढाइको लागि आवश्यक ल्याबहरू बनाउन वडा कार्यालयले भरपूर सहयोग उपलब्ध गराएको छ। वडा कार्यालयको पहलमा हरियाली प्रवर्धनको कार्य भइरहेको छ भने ओडाभित्र व्यावसायिक कृषिमा समेत ओडावासीहरूको सहभागिता रहेको पाइन्छ। यो ओडामा बर्माबाट नेपाल आएर शरणार्थीको रूपमा रहेका रोहिङ्ग्याहरूको एउटा बस्ती समेत रहेको छ। यो ओडामा रहेका हिन्दूहरूको पूजा आजा गर्ने मन्दिरहरूमा कपन राम मन्दिर, गणेश मन्दिर, कपन कृष्ण मन्दिर, बङ्गलामुखी मन्दिर, आकाशेधारा गणेश मन्दिर, कपन बिन्दवासिनी मन्दिर, पैयाटार आकाश देवी मन्दिर, कुमारी मन्दिर, सन्तोषी माताको मन्दिर, झण्डा पार्क दुर्गा मन्दिर, पौडेल कुलायन स्थान, गौतम खत्री कुलायमान स्थान, जगडोल चामुण्डा देवी मन्दिर रहेका छन् भने बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थलको रूपमा चर्चित कपन गुम्बा, अमिताभ फाउन्डेसन, फुलहारी गुम्बा र आने गुम्बा यही ओडामा पर्दछ।
यस वडा कार्यालयबाट निर्वाचित भएको वडा अध्यक्ष राजु अधिकारीको कार्यकालमा पहिलो वर्ष अलिकति बजेट निकासा गरे, तलको प्रतीक्षालय पनि मन्दिरको लागि बनाइयो।
ओडाभित्रका केही सडक तथा बाटोहरू निर्माणाधीन अवस्थामा रहेका छन्। राम मन्दिर चोकबाट साप्रेढुङ्गा जाने 8 मिटरको बाटो नगरकै नमुना बाटोको रूपमा निर्माण भएको छ। राम मन्दिरभित्रबाट खड्का गाउँ जाने बाटो, अधिकारी मोडदेखि ह्यान्डबल ग्राउन्डसम्म जाने बाटो निर्माण भइरहेको छ। वर्षायाममा वर्षेनी हुने कपन क्षेत्रको डुबानलाई अन्त्य गर्ने उद्देश्यका साथ सुरु गरिएको आनी गुम्बादेखि मिलनचोक तरकारी बजारसम्मको बक्स कलभर्ट निर्माण कार्य आनी गुम्बा क्षेत्रमा सम्पन्न भइसकेको छ भने तल्लो क्षेत्रमा निर्माण कार्य जारी रहेको छ। यो ओडाको गोकर्णेश्वरतिरको सिमानामा पर्यटकीय क्षेत्रको रूपमा परिचित शहीद तथा निजामती पार्क तथा हेलिप्याड समेत रहेको छ भने त्यस क्षेत्रमा पशुपति क्याम्पसको माथतमा रहेको जग्गा समेत संरक्षण गरिएको छ। ओडावासीलाई स्वास्थ्य सुविधा प्रदान गर्न ओडा कार्यालय रहेकै भवनमा कपन स्वास्थ्य चौकीबाट विभिन्न किसिमका सेवाहरू नियमित रूपमा प्रवाह हुँदै आएको छ। ठूलो क्षेत्रफल र घना बस्ती रहेको यो ओडामा निर्वाचित जनप्रतिनिधिहरू आएपछि विकासले फड्को मार्न खोजेको देखिन्छ।
नमस्कार, म बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष राजु अधिकारी। यस बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 भित्र हामीले 79 80 80 81 को योजना हामीले कार्यान्वयन गर्ने क्रममा चलिरहेका छौँ र यस अन्तर्गत रहेर हामीले अहिले चालु भइरहेको र सम्पन्न भइसकेका योजनाहरूको बारेमा हामी सम्पूर्ण वडावासीहरूलाई जानकारी गराउँदैछौँ। यस क्रममा हामीले सर्वप्रथम म हाम्रो बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को साबिक कपनको 7 नम्बर वडा जगडोलबाट सुरु गर्न चाहन्छु। हाम्रो जगडोल भन्ने बित्तिकै पुरानो पुरानो बस्ती हो, जहाँ चाहिँ त्यहाँको नयाँ बस्तीहरू ज्यादै कम हुनुहुन्छ। त्यो क्षेत्रमा हामीले गरेका विकास निर्माणका योजनाहरू सडक ढलान, जगडोल पुरानो पुरानो पौराणिक मार्ग भनेर चिनिएको छ, जुन चाहिँ नि जगडोल पिपल बोटसँगै रहेको युवा क्लब छ, जगडोल युवा क्लब। त्यो युवा क्लबमा हामीले खुल्ला जिम र त्यसको भवन निर्माण, त्यो सँगै फाल्चा निर्माण गरेका छौँ। र त्यहाँबाट हामीले यसैपालि हामीले त्यही बाटोलाई हामीले दारेगौडा कृष्ण मन्दिर बाटो निर्माण भनेर त्यसको ठेक्का टेन्डर लागेको छ। 1 करोड 65 लाखको योजनाको चाहिँ नि टेन्डर भइसकेको छ। निर्माण हामी कार्य चाहिँ त्यहीँबाट सुरु गर्ने र यता कृष्ण मन्दिरतिर आउँदैछौँ। र त्यही जगडोलमा हामीले सिँढी निर्माण गरेका छौँ। ढुङ्गेधाराबाट माथि निस्कने चामुण्डा मन्दिरमा खानेपानी, जगडोल शिवपुरी खानेपानी आयोजना छ। भन्ज्याङमा रहेको जनजागृति स्कुलमा हामीले त्यहाँ चाहिँ नि बर्खाको समयमा विपद जान सक्ने सम्भावनालाई मध्यनजर गरेर त्यो ठाउँमा हामीले अहिले निर्माण कार्य ग्याबिन जाली भर्ने, प्लम्बिङ वाल लाउने काम गरेका छौँ। र त्यहाँ चाहिँ नि त्यो विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई साह्रै अप्ठ्यारो असहज परिस्थिति भएको कारणले त्यहाँ टोयलेट हामीले निर्माण गरेका छौँ विद्यालय क्षेत्रभित्र। र त्यहाँबाट हामी माथि चामुण्डा मन्दिर हुँदै जगडोल झन्डा पार्क आउने क्रममा हामीले त्यो झन्डा पार्कबाट र शहीद पार्कको बिचमा हाम्रो बूढानीलकण्ठ नगरपालिकाले टेन्डर लगाएको स्मार्ट टोयलेट बन्ने क्रममा छ। त्यसको ठेक्का सम्झौता भइसकेको छ, काम सुरु हुने अवस्थामा पुगेको छ। र त्यहाँबाट हामीले जगडोल 4 घरेमा आउँदाखेरि हामीले नगरस्तरीय योजना हामीले त्यहाँ निर्माण गरेका छौँ, सम्पन्न भइसकेको छ। जहाँ चाहिँ अलिकति अपुरो छ, त्यो अपुरोलाई हामीले यही आर्थिक वर्षको कुनै योजना चाहिँ नि संशोधन गरेर त्यो सम्पन्न गर्ने कोसिसमा पनि हामी लागिरहेको छौँ। र सालमीडोलमा भइरहेको खानेपानी बोरिङ, त्यो बोरिङ सँगसँगै त्यहाँ बस पार्कको निर्माण गर्ने सोचमा हामीले केही जग्गा सम्माएका छौँ, त्यसलाई पूर्णता दिन सकिएको छैन, त्यसलाई पूर्णता दिने क्रममा छौँ। र त्यो बोरिङको पानी हामीले माथि मञ्जुश्री पार्कमा रहेको खानेपानी ट्याङ्कीमा हामीले त्यहाँ चाहिँ नि फालेर त्यहाँबाट चाहिँ नि धारो वितरण गर्ने हाम्रो सोच छ। त्यहाँ ट्याङ्की पनि निर्माण भएको छ, त्यहाँ खानेपानी पाइपलाइन पनि अहिले विस्तार गर्ने क्रममा हामी लागिरहेका छौँ। र त्यो हुँदै हामी जगडोल पहेटार आउँछौँ। पहेटारमा आइपुग्दाखेरि हामी पहेटारको भित्री बाटाहरू निर्माण गरे ढलान गरेका छौँ। ठुलधारा खाँदा दहमा हामीले सार्वजनिक जग्गा संरक्षण गरेका छौँ र त्यहाँ चाहिँ नि खानेपानी बोरिङ निर्माण गरेर त्यो क्षेत्रका बासिन्दाहरूलाई खानेपानी वितरणका लागि हामी लागिरहेका छौँ। त्यहाँ सँगै रहेको ठुलो धारा त्यो ब्याडमिन्टन कोर्ट छ, जहाँ चाहिँ हामीले बोरिङ गऱ्यौँ, खानेपानी ट्याङ्की निर्माण गरेका छौँ। र त्यही ठाउँमा हाम्रो स्वास्थ्यको खोप केन्द्र पनि हामीले निर्माण गरेर त्यहाँबाट सेवा दिने क्रममा छौँ। केही दिन यता बोरिङका कारणले अलिकति डिस्टर्ब भएको छ, त्यसको अलावा हामीले खोप केन्द्र चाहिँ नि आकाशदेवी मन्दिरमा सुरु सञ्चालन गरेका छौँ। ठ्याक्कै त्यहाँबाट हामी यज्ञमती स्कुल आइपुग्दाखेरि यज्ञमती स्कुलमा बर्खाको समयमा विपद गयो, त्यहाँ चाहिँ नि यस विद्यालयको वाल कम्पाउन्ड लड्यो। कम्पाउन्ड लडिसकेपछि हामीले 45 लाख चान्चुन चाहिँ नि हामीले विपदबाट निर्णय गरेर त्यसमा सेरवाल हाल्ने काम गरेका छौँ, जहाँ चाहिँ व्यक्तिको घर शुद्ध क्षति पुऱ्यायो त्यो वाल कम्पाउन्ड लड्दाखेरि। र त्यहाँबाट हामी तल्लोपट्टि बाटो ढलानको बाटो छ, त्यो बस्तीलाई हामीले चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ भन्ने ढङ्गले त्यहाँ खानेपानीका पाइपसहित त्यो ढलान सम्पन्न गरेका छौँ। र त्यो सँगसँगै त्यहाँ ढल निर्माण, बाटो ग्राभेलिङ, बाटो डिमार्केसन गर्ने काम हामीले गरेका छौँ। र त्यो सँगै हामीले गैरी गाउँ हुँदै प्रहरी तालिम केन्द्र निस्क्यौँ हामी। त्यहाँ प्रहरी तालिम केन्द्रमा आउने बाटो त्यहाँ ढल दुईचोटि हालेको वडाले हालेको ढल बगायो, व्यवस्थित गर्न सकेन। फेरि हामीले त्यसलाई ढल निर्माण गरेर अहिले बाटो ढलान गरेर त्यो ट्र्याक पनि हामीले खोलेका छौँ। त्यो ट्र्याकबाट आउजाउ गर्न अहिले पैटार जगडोल जानका लागि र उता गोकर्ण निस्किनका लागि प्रहरी तालिम केन्द्रबाट सहजै हामी पुग्न सक्छौँ। र हामीले यसै साल चाहिँ नि हाम्रो कपन सामुदायिक टापु वन भनेर हाम्रो वडामा एउटा सामुदायिक वन पनि छ, त्यसको व्यवस्थापन हुँदैछ र त्यसले चाहिँ नि आफ्नो गतिविधिहरू गरिरहेको छ। र हामीले जगडोल भन्ज्याङबाट प्रहरी तालिम केन्द्र निस्किने बाटोलाई हामीले चाहिँ त्यहाँ त्यसको वाल लगाउने, त्यो छिनेको ठाउँमा बनाउने गर्दै आउँदाखेरि प्रहरीले हामीलाई केही डिस्टर्ब पनि भएको छ र हामीले त्यो यता छिचल्न सकिरहेको छैन। आगामी यो आर्थिक वर्षमा हामी त्यो छिचल्ने प्रोसेसमा छौँ। र हामीले यो खानेपानी, शिक्षा, स्वास्थ्य भन्ने बित्तिकै हाम्रो यो बूढानीलकण्ठ 11मा खानेपानीको साह्रै समस्या छ। हामी कहाँ माङ्गाल खानेपानीले पनि वितरण गर्न सकिरहेको छैन, पुर्याउन सकिरहेको छैन। र मेलम्ची खानेपानी आयोजनाको नि केही भागमा पाइपलाइन विस्तार भएको छ, केही भागमा नयाँ प्रोजेक्टै पर्नुपर्ने भएको कारणले त्यसको डिपिआर, त्यसको ठेक्का टेन्डर हुन सकेको छैन। र हामीले मेरो अघिल्लो कार्यकालमा नि यो निर्माण गर्ने र यो काम गर्दै गर्दाखेरि मैले पछिल्लो निर्वाचनको बेलामा नि भनेको थिएँ, मेरा कार्यकालमा अपुरा अधुरा रहेका योजनाहरू यो कार्यकालमा सम्पन्न गर्ने मेरो जुन प्रतिबद्धता थियो त्यही अनुरूप म अहिले यो वडाको विकास निर्माणको कामलाई निरन्तरता दिएर अगाडि बढिरहेको छु। र हामीले जुन आनी गुम्बा डुबान थियो त्यो डुबानलाई हामीले चाहिँ अहिले डुब्ने अवस्थामा छैन, अहिले चाहिँ नि त्यसलाई सहजै निर्माण भएको छ। डुबान क्षेत्र मुक्त गरेका छौँ र त्यो सँगसँगैका मेन बाटो ठेक्का टेन्डर लागेको छ, निर्माण हुने क्रममा छ। भित्री बाटाहरूमा हामीले खानेपानी पाइप बोरिङकै पानी भए पनि वितरण गर्नुपर्छ भनेर च्याने डाँडामा भएको बोरिङ मार्फत हामीले पैटार गुरुङटोल एरियातिर खानेपानी पाइपलाइन विस्तार गरेर पानी वितरण पनि गर्न सुरु गरिसकेका छौँ। हामी अब पैटारबाट यता यसको भूगोल, यसको क्षेत्र धेरै ठुलो भएको कारणले हामीले बिन्दवासिनी एरियातिर नि डुबान थियो, त्यो पनि हाम्रो यो आनी गुम्बा डुबान यो बक्स कलभर्ट मार्फत चाहिँ नि हाम्रो डुबान क्षेत्र अहिले मुक्त भएको छ, जहाँ चाहिँ नि डुबान हुन्थ्यो। अब यसपालिदेखि हाम्रो वडाभरिको चाहिँ क्लियर हुन्छ। र माथिल्लो बेल्ट बाँकी छ, माथिल्लो बेल्टको पनि ठेक्का टेन्डर लागेको छ, नगरपालिकाले नै ठेक्का टेन्डर लगाएको छ। केही चाहिँ त्यहाँ डिस्टर्ब भएको कारणले अहिले केही समय रोकिएको छ। त्यो शिव मन्दिर त्रिवेणी चोक जाने जुन 32 फिटे बाटो छ त्यसमा चाहिँ नि ठेक्का टेन्डर लागेको छ, त्यो काम हुने क्रममा छ। र अब खानेपानीकै कुरो गर्दाखेरि हाम्रो वडाको बिन्दवासिनी डाँडागाउँ खानेपानी भन्ने एउटा चाहिँ नि खानेपानी उपभोक्ता समिति छ, त्यसले 350 घरधुरीलाई उसले पानी वितरण गरिराखेको छ। जुन चाहिँ नि अहिले त्यसको बोरिङ वडा कार्यालयमा छ, एउटा ग्राम शिक्षा स्कुलमा छ, एउटा चाहिँ नि गुरुङ टोलमा छ, एउटा बिन्दवासिनी मन्दिर परिसरभित्रै छ। त्यहाँको पानी लिफ्टिङ गरेर अहिले ग्राम शिक्षा स्कुलको माथि ट्याङ्कीमा ल्याएर हाल्ने र एउटा बिन्दवासिनी मन्दिर बङ्गलामुखी मन्दिरसँगै भएको ट्याङ्कीमा हालेर त्यहाँबाट वितरण सुरु गरेको छ। अब यो हाम्रो वडाको खानेपानी व्यवस्थापनको लागि राम मन्दिर खानेपानीले नि त्यही हिसाबले लागिरहेको छ। उसले पनि 400 घरधुरीलाई पानीको वितरण गरिरहेको छ। उसको 4वटा बोरिङ छ राम मन्दिर खानेपानीको। त्यसै गरी कपन्डार खानेपानीको चाहिँ नि 2टा बोरिङ छ। त्यसै गरी न्यु सेडल शिव मन्दिर न्यु सेडल भन्ने एउटा गणेश मन्दिरभित्रपट्टिको भागमा 2टा बोरिङ छ, त्योबाट पनि शैलेश्वर लसुनटारलाई खानेपानी वितरण गरिरहेको छ भने राम मन्दिरले लसुनटार, अधिकारी गाउँ र सिलवाल टोलसम्म यसले खानेपानी वितरण गरिरहेछ, खत्री गाउँ सहित गरेर। भनेपछि हाम्रो चाहिँ नि जुन मेरो अघिल्लो कार्यकालमा प्रतिबद्धता जाहेर गरेको थियो त्यो अनुसारको सबै टोटल घरमा हामीले पुर्याउन नसके पनि हामीले गरेका बोरिङ अहिलेसम्म सबै सुकिसकेका छैनन्, तैपनि पानीको स्रोत घटेको छ र पनि हामीले खानेपानी वितरण गरिरहेका छौँ। हामीले पानीसहितका धारा भनेका थियौँ, पानीसहितका धारा अहिले जे जति सकिन्छ त्यति चाहिँ हामीले वडावासीहरूलाई वितरण गर्न सकेका छौँ। वडावासीहरूलाई यसमा आत्तिनुपर्ने कुरा छैन। यसमा चाहिँ हामीले हामी जनप्रतिनिधि भएर गर्नुपर्ने र हाम्रो जिम्मेवारी दायित्वभित्र रहेर यहाँहरूको सेवामा लागिरहेका छौँ। खानेपानी वितरण प्रणालीलाई हामीले अझ व्यवस्थित गरेर जानुपर्ने छ। त्यसै गरी अब पूर्वाधारतर्फको सवालमा अझै हाम्रो वडाभित्र भएका विकास निर्माणका योजनाहरू थुप्रै छन्, जसमध्ये हामीले आशीर्वाद कोलोनीमा हामीले त्यहाँ भएका बाटा सबै ढलान निर्माण सम्पन्न गरिसकेका छौँ। पपनटार एरियामा हामीले सबै ढलान गरिसकेका छौँ, जुन चाहिँ नि अब केही भाग बाँकी छ। हामीले नगर स्तरीय योजना राखेर त्यसको सम्पन्न गरेका छौँ। कपन हाइटभित्र पनि सबै बाटाहरू पक्की बनिसकेका छन्। हाइनबलदेखि अधिकारी मोडसम्मको बाटोले हामीलाई एकदमै गिजाइरहेको थियो, त्यसलाई चाहिँ हामीले यसपालि पिच गरेर त्यसको चाहिँ नि सम्पन्न गरिसकेका छौँ। र यो सँगसँगै अब शैलेश्वरी, लसुनटार, राम मन्दिर एरिया र मनोकामना हाइट एरियासम्म हामीले स्वरूपा टोल जुन हाम्रा कच्ची बाटा थिए हामीले पक्की बाटो सम्पन्न गरिसकेका छौँ। भित्री बाटा केही चाहिँ नि अब हाम्रो भौतिक पूर्वाधार अनुसारका योजनामा चाहिँ अहिले यसपालिको योजनाले हामी सक्छौँ भन्ने हाम्रो टार्गेट छ। र यो सँगसँगै अब हामीले सिसी क्यामेराको कुरो गर्दाखेरि हाम्रो बूढानीलकण्ठ नगरपालिकाले लगाएको ठेक्का 5 करोडको जुन थियो त्यो चाहिँ नि नेपाल प्रहरीको निगरानीमा रहने गरी हाम्रो चाहिँ नि 6 ठाउँमा बूढानीलकण्ठ नगरपालिका वडा नम्बरको 6 ठाउँमा चाहिँ 11 को 6 ठाउँमा चाहिँ सिसी क्यामेरा जडान गरिएको छ। जुन सिसी क्यामेराले हाम्रो यो वडाभित्र भएका अराजक गतिविधिहरू विभिन्न उद्देश्य लिएर यहाँभित्र चाहिँ नि घटना घटाउने जस्ता प्रविधिहरू बढेका कारण हामीले त्यो क्यामेरा जडान गरिएको छ। त्यो चाहिँ नि नेपाल प्रहरीको निगरानीमा रहन्छ र त्यो नेपाल प्रहरीको रानी पोखरीले त्यसको निगरानी गर्छ, त्यो हेर्छ र हाम्रो वडाभित्र भएका घटना दुर्घटना जे जे भए पनि त्यो सबै कुराहरू प्रहरी मार्फत हामीले जानकारी लिन सक्छौँ। कहाँ घटना घट्छ त्यो घटनाको विवरण लिन सक्छौँ। र हाम्रो यसै वडामा उज्यालो नगर योजना अन्तर्गत बूढानीलकण्ठ नगरपालिकाले नै त्यसको ठेक्का टेन्डर लगाएर नेपाल विद्युत प्राधिकरणले नै त्यसको जिम्मेवारी लिने, त्यो जडान गर्ने र त्यसको निगरानीसहित उसैले गर्ने, मर्मत सम्भारसहित उसैले गर्ने गरी हाम्रो हानी गुम्बादेखि चुनीखेल 13 नम्बर वडाको च्यानी खोलासम्मको क्षेत्रमा यो उज्यालो नगर अन्तर्गतको सडक बत्ती हामीले जडान गरिसकेका छौँ। त्योबाट हामी लाभान्वित पनि बनिसकेका छौँ। र यो मठ मन्दिरको सवालमा चाहिँ हाम्रो बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को गणेश मन्दिर चोक, हाइनबल ग्राउन्ड नजिक रहेको गणेश मन्दिर चोक, यसपालि मन्दिरको चाहिँ हामीले पुनर्निर्माण गर्दैछौँ। पुनर्निर्माण अन्तर्गत आधीभन्दा बढी काम भएको छ, आधी काम अझै बाँकी छ। त्यसलाई चाहिँ नि आगामी यस आर्थिक वर्षमा योजनामा राखेर अझै त्यसलाई सम्पन्न गराउनेतर्फ हामी लागिरहेका छौँ। र यसै गरी गणेश मन्दिरमा चाहिँ नि हामीले यसपालि वडाको दुईवटा चाहिँ फाल्चा बनाउनुपर्छ, विश्राम स्थल बनाउनुपर्छ भनेर हामीले दुईवटा फाल्चा निर्माण गरेका छौँ। जुन चाहिँ नि गणेश मन्दिरमा एउटा बनाएका छौँ, जगडोल पिपलको बोटमा क्लबसँगै त्यहाँ एउटा फाल्चा हामीले बनाएका छौँ। र यसपालि पनि हाम्रो यो फाल्चा बनाउने क्रम जारी छ। अझ हामी दुई चारवटा यसपालि बनाउन सकिन्छ कि भन्ने टार्गेट गरिरहेका छौँ, त्यसमा हामी लागिरहेका छौँ। र अब शिक्षाको तर्फ कुरो गर्ने हो भने हाम्रो वडामा 3वटा सामुदायिक विद्यालय छन्। त्यसको सामुदायिक विद्यालयको 3वटा विद्यालयमा धेरै हामीले भौतिक निर्माणका कुराहरू सम्पन्न गरिसकेका छौँ। त्यसमा शैक्षिक सुधारका कुराहरू गर्नलाई अझ अब हामीले लागिरहेका छौँ। त्यसमा पनि शैक्षिक सुधारमा नि लाग्नुपर्ने, व्यावसायिक शिक्षा लागू गर्नुपर्ने भनेर हामी लागिरहेका छौँ। जस अन्तर्गत ग्राम शिक्षा माध्यमिक विद्यालयमा हामीले प्राविधिक धारको सेक्टर पनि हामीले क्रिएट गरेर त्यहाँ चाहिँ नि इलेक्ट्रोनिक इन्जिनियरिङ पढाइ हामीले सुरु गरेका छौँ। जुन विद्यालयमा चाहिँ भौतिक पूर्वाधार अन्तर्गत रहेर त्यो विद्यालयभित्र हुने संरचनाभित्र चाहिँ नि त्यो ल्याबहरू, म्याथमेटिकको ल्याब, साइन्सको ल्याब र पुस्तकालय, हाम्रो अत्याधुनिक पुस्तकालय ल्याबहरू चाहिँ नि हाम्रो ग्राम शिक्षा स्कुलमा छ। त्यसमा अब धेरै कुराहरू भइसकेका छन्, केही कुराहरू अब त्यसमा सुधार गरेर जाने कुराहरूमा हामी लागिरहेका छौँ। जुन यस बूढानीलकण्ठ नगरपालिका 11 नम्बरमा रहेका विकास निर्माणका योजना अपुरा पनि छन्, अधुरा पनि छन्।
जुन कुरो नगरी नहुने छ, लसुनटार च्याने डाँडा खेल मैदान छ। त्यो खेल मैदानलाई हामीले चाहिँ नि उपत्यका प्राधिकरणले केही सेक्टर चाहिँ उसले केही भाग चाहिँ उसले निर्माण गरिदिने ठेक्का टेन्डर लागेको थियो। त्यो काम उसले ठेक्का दियो, ठेकेदारले समयमा काम सम्पन्न गर्न सकेको छैन। तैपनि त्यहाँ नगरपालिकाको नगर स्तरीय योजना 25 लाख बजेट छ। त्यो 25 लाख बजेटले हामीले गर्नुपर्ने हाम्रो सेक्टर छुट्याएर हामीले त्यो काम पनि त्यो खेल्न उपयुक्त हुने जाली लगाउने काम हामी गर्दैछौँ र त्यसलाई अहिले यही आर्थिक वर्षमा चालु आर्थिक वर्षकै बजेटबाट त्यो काम हामी केही पुरा गर्छौँ। त्यो सँगै रहेको सामुदायिक भवन छ, त्यो सामुदायिक भवन पनि हामीले निर्माण गर्दैछौँ र त्यस पनि यही आर्थिक वर्षको बजेटमै काम हुँदैछ। त्यसै गरी हाम्रो पार्क निर्माण अनि सार्वजनिक जग्गा संरक्षण भन्ने जुन छ हाम्रो चाहिँ नि वडाभित्र रहेको सार्वजनिक जग्गा 6 रोपनी चान्चुन जग्गा हामीले व्यक्तिले आफ्नो अधीनमा राखेको जग्गा हामीले नेपाल सरकारको नाममा नगरपालिका वडाको नाममा चाहिँ हामीले ल्याएर त्यसको घेराबारा कम्पाउन्ड गरेका छौँ। त्यो घेराबारा कम्पाउन्डभित्र डिपिआर एउटा बनाएर त्यहाँभित्र चाहिँ नि एकदम खुल्ला पार्क राख्ने भनेर हामीले जुन निर्णय गऱ्यौँ र त्यसको डिपिआर सम्पन्न बनिसकेको छ। त्यो डिपिआरभित्र रहेर त्यसमा चाहिँ नि हामीले बहुवर्षीय ठेक्का टेन्डर लगाउने भनेर हामीले कार्यपालिका मार्फत निर्णय गरेर बहुवर्षीय ठेक्का टेन्डरमा त्यो पार्क गएको छ। त्यसै गरी जगडोल ब्याडमिन्टन इन्डोर हल हामीले बनाउने प्रतिबद्धता आम पब्लिकसँग गरेका थियौँ। त्यो प्रतिबद्धता अनुसार हामीले त्यसको ठेक्का टेन्डर लगाएर डिपिआर अनुसार लगाउने र त्यो पनि बहुवर्षीय बूढानीलकण्ठ नगरपालिकाको बहुवर्षीय योजना अन्तर्गत निर्णय गरेर त्यो बहुवर्षीय ठेक्का टेन्डरमा जाने र बहुवर्षीय आयोजना मार्फत त्यो सम्पन्न गराउने तर्फ लाग पनि अगाडि बढेको कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 भित्र रहेका विकास निर्माणका कुराहरू हामीले कति सक्छौँ, त्यो विकास निर्माण भएका भौतिक पूर्वाधार, शैक्षिक, खानेपानीका कुराहरू र सामाजिक कुराहरूमा पनि हामीले चाहिँ नि यो वडाभित्र रहेका विभिन्न महिला समूहहरूलाई टोल के अरे ट्रेनिङहरू, तालिमहरू, कृषिका सामग्रीहरू, कृषिका बिउ बिजनहरू, बोट बिरुवाहरू वितरण गर्ने काम पनि हामीले गरिरहेका छौँ। समय समय हामीले वृक्षारोपण पनि गरेका छौँ। रक्तदान, स्वास्थ्यको क्षेत्रमा हाम्रो यसै वडामा स्वास्थ्य चौकी छ। स्वास्थ्य चौकी मार्फत हामीले यस वडाभित्र रहनुभएका सम्पूर्ण वडावासीहरूलाई स्वास्थ्यका चाहिँ नि रगत परीक्षण, खकार परीक्षण आदि ल्याब छ, ल्याबबाट चाहिँ हामीले चेक जाँच गरेर पठाउने गरेका छौँ। औषधि उपचारहरूको सवालमा हामीले चाहिँ नि औषधि सरकारले तोकिएको औषधिहरू यस वडाबाट वितरण भइ पनि भइरहेको छ। र यहाँ यो वडामा चाहिँ स्वास्थ्य चौकी भइराख्दाखेरि र हामीले विभिन्न कोभिडको बेलामा पनि हामीले धेरैभन्दा धेरै चाहिँ नि कोभिडका रोगीहरूलाई यहाँबाट चाहिँ नि खोपहरू हामीले सञ्चालन गऱ्यौँ। र अहिले भर्खरै पनि हाम्रो क्षयरोग मुक्त नगरपालिका, क्षयरोग मुक्त वडा बनाउनका लागि हामी छलफलमा लागिरहेका छौँ, बसिरहेका छौँ। र हामीले अब यहाँ वडाभित्र भएका र हाम्रो वडावासीहरू हुनुहुन्छ, जो ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि यो निमोनिया विरुद्धको खोप हामीले सुरु गरिसकेका छौँ। त्यो खोप यसै स्वास्थ्य चौकी मार्फत हामीले ज्येष्ठ नागरिकहरूलाई 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई पहिलो चरणमा निमोनिया विरुद्धको खोप हामीले सञ्चालन गरिरहेका छौँ। र धेरै कुराहरू यस वडा कार्यालयको चाहिँ नि सुशासनको कुरोमा हेर्ने भने हिजो हामी निर्वाचित हुनुभन्दा अगाडिको अवस्था कस्तो थियो, त्यो अवस्था सँगसँगै हामीले व्यवस्था पनि चेन्ज गर्न सक्छौँ कि भनेर लागेका छौँ। सुशासनमा हाम्रा कर्मचारीहरूले यहाँहरूलाई दिनुभएको सेवा सुविधा र जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिले गर्नुपर्ने व्यवहार यहाँहरूलाई कतिको चित्तबुझ्दो छ या छैन, त्यो कुरो नि वडा कार्यालयमा यहाँहरूले गुनासोको रूपमा राख्न पनि सक्नुहुन्छ, सुझावको रूपमा राख्न पनि सक्नुहुन्छ र यसको भौतिक संरचनाको बारेमा यहाँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। हामीले सकेसम्म सुशासनलाई ध्यान दिएका छौँ। यहाँहरूको सेवा सुविधामा हामी जनप्रतिनिधिहरू तल्लीन छौँ, लागिरहेका छौँ र मैले मेरो आफ्नो कार्यकालभित्र गर्नुपर्ने र जनताको सेवामा तल्लीन रहेर गर्नुपर्ने काममा यहाँहरूको राय सल्लाह सुझाव अनुसार म प्रतिबद्ध छु, लागिरहनेछु। यहाँहरूको मेरो कर्तव्य पनि हो, जिम्मेवारी पनि हो। त्यो जिम्मेवारीभित्र रहेर मैले यहाँहरूको सेवा गर्नेछु र हामीले गरेका कामप्रति यहाँहरू सन्तुष्ट भएको जस्तो महसुस मैले गरेको छु। हस्, धन्यवाद।